दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व डाक्टर प्रहलाद कार्की, उहाँ चाहिँ कान्तिपुर सिटी कलेजका प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँसँग देश विदेशको निकै लामो अनुभव छ र कलेज युनिभर्सिटीको मामलामा उहाँ एउटा प्राज्ञिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसम्म समसामयिक राजनीति र शिक्षाका विभिन्न आयामहरू, कलेज युनिभर्सिटीका नेपालको अहिलेको कन्टेक्स्टमा कुराकानी र साथसाथै केही दार्शनिक र सैद्धान्तिक आयामहरूमा पनि हामी केही कुराहरू उजागर गर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुर।
हस्, thank you.
सन्चै हुनुहुन्छ?
एकदम बिल्कुल।
अहिले चाहिँ यहाँको चाहिँ कलेजको फोकस, शैक्षिक फोकस चाहिँ अहिले केमा छ सबभन्दा बढी?
अब सबभन्दा पहिलो कुरा स्पेसल्ली हाम्रो फोकस के हो भने नर्मल्ली हामीले विद्यार्थीलाई क्लासमा पढाउने, त्यस पछाडि विश्वविद्यालयको परीक्षामा विद्यार्थीलाई पठाउने, अनि त्यस पछाडि विश्वविद्यालयको रिजल्टलाई गणितमा हामीले ट्रान्सलेट गर्ने कामहरू यो वास्तवमा अब पचासौँ वर्षदेखिको एउटा त्यो सिस्टमै बनिसकेको छ हामी कहाँ। र 2020 पछाडि जस्तो एउटा सिस्टमिक रूपमा सर्टेन लेभलमा हलचल भयो आफ्टर कोभिड। त्यस पछाडि 24-25मा एआईको इन्ट्रोड्युसले नलेज ग्यापलाई झन् बढाउने त्यसले चाहिँ काम गर्यो। कसरी जस्तो नर्मल्ली हेर्दाखेरि होइन सबैले पाइरहेछ नि भन्ने खालको आउँछ, तर त्यो नलेज ग्याप कसरी आयो भन्दाखेरि हामीले विश्वविद्यालयमा स्कुलमा पढाउने पेडागोजी मात्रै नभएर एजुकेसनको फिलोसफी नै नयाँ खालको चाहिँ मतलब आइराखेको अवस्था हो यो। र स्पेसल्ली मैले के गरिराखेको छु भन्दाखेरि normally day to day management भन्दा पनि बाहिर निस्किएर स्पेसल्ली म एउटा बुक पनि लेखिरहेको छु, The Rebirth of Higher Education after 2025। र स्पेसल्ली यसलाई बियोन्ड लेक्चरको नाम चाहिँ मैले दिएको छु। र म त्यसैमा जाँदैछु।
यसको क्रक्स के हो?
र स्पेसल्ली मैले के गरिरहेको छु भन्ने कुरा, र त्यो बुक स्पेसल्ली यो एउटा चाहिँ एजुकेसन फिलोसफीको नयाँ रिबर्थ हो भन्ने खालको म्यासेज पनि छ यसको। र यसमा स्पेसल्ली मैले अहिलेको ओभरअल पेडागोजी र फिलोसफीमा त्यही चिजहरूलाई नै मैले अलिकति सँगेलेर नयाँ एउटा मोडल पनि प्रस्तुत गरेको छु। त्यो मोडलमा के छ भने इन्डस्ट्रियलाइजेसनको टाइममा हायर एजुकेसनलाई दुईवटा नाम, दुईवटा त्यसको आउटकम चाहिँ दुईवटालाई स्पेसिफिक रूपमा ल्याइयो। एउटा भनेको नलेज, अर्को भनेको स्किल। स्किल र नलेज कुनै पनि इन्डस्ट्रिजको लागि आवश्यक आउटकममुखी बनाउनको लागि स्किल र नलेजलाई ल्याइयो। तर यो जुन सिस्टेमिक चेन्जेस आयो आफ्टर 20मा सुरु भएको, तर यो एआईको इन्ट्रोड्युसले त्यसलाई चाहिँ माथिल्लो लेभलमा पुर्याइदियो। अब के त भन्दाखेरि यसले अब ग्लोबल पिपुलको निड्सलाई, ग्लोबल पिपुल्सको निड्सलाई यसले एड्रेस गर्दैन। अब एड्रेस गर्नको लागि के आवश्यक छ भन्दाखेरि त्यसमा दुईवटा डोमेनहरूमा मैले काम गरेँ। त्यो दुईवटा डोमेन भनेको स्किल नलेज बाहेकको दुईवटा डोमेन भनेको लिडरसिप र इम्प्याक्ट।
हजुर।
त्यसैले यसलाई के भनियो त भन्दाखेरि लिडरसिप र इम्प्याक्ट जोड्दाखेरि यसलाई कन्सियस एजुकेसन मोडलको नाम चाहिँ मैले यसलाई चाहिँ भनेको छु त्यो बुकमा चाहिँ। र मैले अहिले केसिसीमा सर्टेन पार्टमा यसलाई मैले पाइलटिङको रूपमा काम गरिरहेको छु।
पहिलाको एजुकेसन यसभन्दा अगाडि चलिराखेकोलाई चाहिँ लेस कन्सियस चाहिँ यो कारण चाहिँ लेस कन्सियस थियो भनेर यहाँले त्यो कन्सियस चाहिँ वर्ड प्रोपाउन्ड गर्नुभएको होला नि, त्यसको कन्ट्रास्ट बताइदिनु न।
एक्ज्याक्टली, यो ह्युमन ओरिएन्टेड भन्दा पनि इन्डस्ट्री ओरिएन्टेड थियो, ह्युमन ओरिएन्टेड भएन, त्यसैले यो कन्सियस छैन भन्ने कुरा हो एकदम सर्टकटमा।
के चाहिँ ह्युमनमा पनि कुन फ्याक्टरसित चाहिँ कुनै फ्याक्टर सेन्ट्रिक होला नि?
जस्तो तपाईँको हामी जति पनि काम गर्छौँ, मैले काम गर्ने म बाँच्नलाई मात्रै होइन, ग्लोबल पिपुलको लागि मैले काम गर्छु, यो सोसाइटीको लागि काम गर्छु, होइन। अब अझ सानो ठाउँमा आउँदाखेरि मेरो फ्यामिली, होल फ्यामिलीको लागि म काम गर्छु। त्यो कन्सियसनेस चाहिँ यो दुईटा मात्रै डोमेनले दिँदैन। जबसम्म हामी लिडरसिप र इम्प्याक्ट कहाँनिर त भन्दाखेरि सोसियल इम्प्याक्ट, मैले गरेको कामले मेरो सोसाइटीलाई, जस्तो अहिले अब क्लाइमेट चेन्जको कुराले कति यो चाहिँ मतलब ठुलो इस्यु हो, ग्लोबल इस्यु नै। अहिलेको तपाईँको विभिन्न ठाउँमा चाहिँ अब विभिन्न कन्ट्रीहरूको बिचमा चाहिँ जुन ऊहरू आइरहेछ, कन्फ्लिक्ट आएको छ, नेसनल लेभलमा कन्फ्लिक्ट आएको छ, होइन, हाम्रो प्रोडक्सनमा चेन्जेसहरू आइरहेछ, होइन, हाम्रो हेल्थमा चेन्जेस आइरहेछ भने यो सबै तपाईँको क्लाइमेट चेन्जको कारणबाट आइरहेछ भने यस्तो यस्तो खालको कुरालाई हामीले कसरी एड्रेस गर्दै लैजाने र हरेक ग्रेजुएट्सले ती चिजहरूमा कसरी कन्सियस, आफ्नो कन्सियस लेभल बिल्डअप गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो।
अब अनि यसका लागि यहाँले केही रिसर्च सर्वेहरू त्यस्तो केही गर्नुभयो?
त्यो म वर्षौँदेखि गरिरहेको छु, म 2020देखि नै यसमा काम गरिरहेको छु म।
अनि त्यसको प्रब्लमेटिक स्टेटमेन्ट के हो, अलिकति क्रक्समा एकदम एक लाइन भन्नु न। यो त्यो जुन होल डोकुमेन्टको सार हुन्छ नि होइन, त्यसको चाहिँ प्रब्लमेटिक जुन स्टेटमेन्ट हुन्छ नि सुरुमा
अब जस्तो अहिले अब यो त धेरै अब तपाईँको संयन्त्रहरू छ यसमा, होइन, त्यसका डोमेन होइन, त्यसको डोमेनहरू छन्, होइन होइन होइन।
एक लाइन त्यसको प्रिएम्बल होला नि, त्यसको प्रस्तावना प्रिएम्बल।
त्यो भनेको के त भन्दाखेरि अबको दिनमा अबको एजुकेसन यस्तो हुनुपर्छ जसले गर्दाखेरि हाम्रो सोसाइटी, हाम्रो जुन बस्ने घर भने ग्लोबल यो अर्थको लागि सुरक्षित बनाउनको लागि हामीले ग्रेजुएट्सहरू उत्पादन गर्नुपर्छ। अब
अनि त्यसको चाहिँ फाइन्डिङ एन्ड रेकमेन्डेसन पनि होला नि, त्यसको जुन सबै कुराहरू गरिसके पछाडि बुलेट फर्ममा 1 2 3 केही।
यस्तो जस्तो त्यो मोडेल छ त्यहाँनिर, होइन, त्यो मोडेलमा जम्मा चारवटा डोमेन चाहिँ यदि हामीले ल्याउन सक्यौँ भने अहिलेको ग्लोबल समस्यालाई समाधान गर्दै जाने जेनेरेसन अब आउँछ भन्ने सोच हो।
हजुर।
चारवटा डोमेन भने के त भन्दाखेरि मैले अघि पनि भने नलेज, स्किल, लिडरसिप र इम्प्याक्ट, यो चारवटा डोमेनलाई हामीले लिएर जानुपर्छ।
अनि ल्याउन सक्यौँ भने भनेर यहाँलाई आफैलाई विश्वास छैन हो, ल्याउन सक्यौँ भने भन्ने किन?
होइन होइन, यो चिजलाई इम्प्लिमेन्ट गर्यो भने त्यो जेनेरेसन आउँछ भन्ने हो।
होइन, एट एनी कस्ट मैले गरेपछि त यो हुन्छ भन्ने त्यो चाहिँ यहाँको चाहिँ त्यो स्ट्रङ बिलिभ भयो भने अर्कोलाई चाहिँ होइन ऊर्जा होला नि।
होइन, म माथि मात्रै स्ट्रङ बिलिभ भएर आउँदैन त्यो चिज, होइन, तर यो चिजले ल्याउँछ।
अनि त्यसको प्रोसिडर अथवा मेथोडोलोजीको कोही ग्लिम्स चाहिँ अलिकति बताइदिनु न, त्यो चाहिँ कसरी चाहिँ अर्गनाइज्ड हुन्छ, त्यो कुरा कसरी अक्वायर हुन्छ?
अब होइन, जुन मैले चारवटा डोमेन भने त्यो चारवटा डोमेन नै त्यसको मेन जिस्ट नै त्यही हो, चारवटा डोमेन नै मेन जिस्ट हो, होइन। अब हामीले नलेज कसरी हामीले चाहिँ दिन्छौँ, होइन, त्यसमा स्किल कसरी डेभलप गर्छौँ, लिडरसिप कसरी डेभलप गर्छौँ, अनि इम्प्याक्टलाई हामीले कसरी लिन्छौँ भने हरेकको आफ्नो आफ्नो पेडागोजीहरू छ फेरि त्यसमा, होइन। त्यो यो अलिकति
हजुर। अनि त्यसभित्र प्रयोग गरेको इन्स्ट्रुमेन्टेसनहरू होला नि, त्यसलाई चाहिँ सरले चाहिँ त्यसलाई चाहिँ गरिरहेको कस्तो कस्तो इन्स्ट्रुमेन्टहरू?
जस्तो यो प्राइमरी लेभलको हो मेरो। सेकेन्ड्री लेभलमा मैले केसिसी 360 भनेर ओभरअल स्टुडेन्ट्सको इभ्यालुएसन के हुनुपर्छ भन्दाखेरि अब क्लासमा लेक्चरबाट पढेको चिज मात्रै होइन, त्यो चिजलाई आफ्नो लाइफमा स्टुडेन्ट्सले कसरी क्यारी गरिराखेको छ डे टु डे उसको लाइफमा त्यसको इम्प्याक्ट कस्तो छ भन्ने खालको कुरा पनि हेरेर स्टुडेन्ट्सको इभ्यालुएसन गर्नुपर्छ भन्ने उद्देश्यबाट मैले केसिसी 360 को एउटा चाहिँ त्यसको डिजाइनहरू गरेर अहिले त्यो चाहिँ डेभलपमेन्टको फेजमा छ।
अनि यो यससित जोडिएका केही रिफरेन्स मेटेरियलहरू चाहिँ कुनै ठाउँबाट चाहिँ बरो गरेको एक दुईवटा चाहिँ कुनै रिफरेन्स मेटेरियल सरसित यससित मिल्दोजुल्दो यस्तो त्यस्तो छैन।
होइन, त्यस्तो त्यस्तो छैन, त्यस्तो छैन।
अब यो जुन नेपालको युनिभर्सिटीहरूको बारेमा केही टिप्पणी गर्नु भन्यो भने पहिलो टिप्पणी यहाँको के हुन्छ?
पहिलो टिप्पणी नर्मल्ली भन्दाखेरि हामी के भन्छौँ भने सरकारले पोलिसी बनाएन, एक्सपर्टले काम गरेन, होइन? म कहाँ कमजोरी हुँदाखेरि त्यो कमजोरीहरू मैले भन्ने गर्छु, अर्कोले पनि त्यही भन्छ। वास्तवमा त्यो भनेको एउटा सानो चिजबाट म्याच्योर्ड हुँदा हुँदै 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 गएर त्यो एउटा स्ट्रङ एउटा चाहिँ फर्म्याट जान्छ त्यहाँनिर। र त्यो फर्म्याटभित्र के हो भने हामीसँग भएको पोलिसीहरू केही छन्, हाम्रो डाइरेक्टिभ्सहरू छन्, तर विश्वविद्यालयहरू त्यो पोलिसी र डाइरेक्टिभ्सभन्दा पनि फरक तरिकाले चलेको मैले फिल गरेको छु। त्यसले गर्दाखेरि अब समस्या मैले धेरै कुरा भन्नै परेन जस्तो लाग्छ, होइन?
हजुर,
पोलिसी र डाइरेक्टिभ्सभन्दा फरक विश्वविद्यालयहरू, हायर एजुकेसन इन्स्टिट्युसनहरू छन्।
भनेको डकुमेन्ट एकातिर छ, काम अर्कोतिर।
एक्ज्याक्टली.
हजुर हजुर।
फर
अनि
इक्जाम्पल मैले भनिहालेँ, नेपालमा तपाईँको हायर एजुकेसन रिफर्म गर्ने भनेर वर्ल्ड ब्याङ्कको फन्डिङ छ। त्यो वर्ल्ड ब्याङ्कको फन्डिङसँग रिलेटेड धेरै डाइरेक्टिभ्सहरू त्यसमा छ, तर युजिसीले त्यसलाई इम्प्लिमेन्ट गर्न सकेकै छैन। अब युजिसीलाई ले कुरा गर्दाखेरि हामीसँग पावर छैन भन्छ, होइन? त्यसैले मलाई के लाग्छ भने यी चिजहरूमा हाम्रो जुन एडमिनिस्ट्रेटिभ र के भन्छ नि त्यो कुरामा चाहिँ धेरै ठुलो समस्या छ। त्यो समस्याले गर्दाखेरि हामी कहाँ जति आउनुपर्ने र नयाँ पोलिसी आउनुपर्ने भन्ने कुरा चाहिँ एटलिस्ट त्यो डाइरेक्टिभ्स र त्यो पोलिसी भएको पोलिसी चाहिँ कम्प्लिट भइसकेपछि अनि नयाँ पोलिसी खोज्ने कुराहरू आउँछ, होइन? जस्तो मैले फर इक्जाम्पल अर्को कुरा के गरेँ भने 2075मा एउटा कमिटीले तपाईँको पोलिसी रिकमेन्डेसन गर्यो। त्यस पछाडि 76मा एउटा एजुकेसन पोलिसी भनेर ल्याएको छ। रिकमेन्डेसन गरेकोमा के छ भने तपाईँको पर्पोसमा एकदमै हाई लेभलको क्ल्यारिटी छ। पर्पोस कहाँबाट आउँछ, होइन? जस्तो एजुकेसनको पर्पोस कहाँबाट आउँछ भन्दाखेरि हाम्रो सिक्ने कल्चर कस्तो छ, हाम्रो इकोनोमी कस्तो छ, हामी टेक्नोलोजीमा कहाँनिर छौँ, हाम्रो गरिबी कहाँनिर छ, हाम्रो इन्टरनेसनल रिलेसन कुन लेभलमा छ, यी सबैहरूको समष्टिगत एउटा चाहिँ तपाईँको जिस्ट भने के त भन्दाखेरि हाम्रो एजुकेसनको पर्पोससँग, नेसनल पर्पोस। अब यो सबै चिजहरूलाई हामीले हेरेर के बनाउँछौँ भने नेसनल पर्पोस बनाउँछौँ। नेसनल पर्पोस रिकमेन्डेसनमा क्ल्यारिटी छ, तर के छैन भन्दाखेरि ल्याएको 2076 सालको तपाईँको पोलिसीले चाहिँ के त भन्दाखेरि त्यो पर्पोसलाई डिलेमामा बनाइदिएको छ। अर्थात् त्यसको मेजर यो पर्पोसफुल छ, यो तपाईँको पोलिसी, यो पोलिसी जुन हामीले ल्याइरहेछौँ यो चाहिँ नेसनलको पर्पोसफुल पोलिसी हो भन्ने लेभलमा त्यो आएन। How it is, कसरी यो भयो?
अब यहाँले आफ्नो कान्तिपुर सिटी कलेजको विद्यार्थीमा केही फरक कुरा इन्जेक्ट गरेको कुरा, आम चाहिँ विद्यार्थीहरूभन्दा फरक हुने एक मात्रै कुरा भए पनि त्यो इन्जेक्ट गरेको कुरा र आफूले चाहिँ अक्वायर गरेको, एकाडेमिकली अक्वायर गरेको कुरा नलेजलाई प्र्याक्टिसमा ल्याएको कुरा के हो? फरक शैली फरक धार।
अब जस्तो यो ठ्याक्कै अब मैले पाइलोटिङ गरेको केही समय मात्रै भएको छ होइन, त्यसले गर्दाखेरि ठ्याक्कै त्यसको रिसर्च आउटकम यो हो भनेर भन्न त म अहिले सक्दिनँ।
तर आलङ्कारिक रूपमा भयो भने त बुझ्न सक्यौँ।
तर मैले के पाएको छ भने क्रिएटिभिटी बढाउनको लागि ह्याप्पिनेस is important thing. त्यो भनेको ह्याप्पिनेस भनेको स्टुडेन्ट्सको हेल्थ हो र त्यो हेल्थ म एक्लैले बनाउन सक्ने पनि होइन, त्यसमा धेरै कुराहरू आउँछ। विश्वविद्यालयको करिकुलम, म भन्दैछु, विश्वविद्यालयको करिकुलम छ होइन, धेरै कुराहरू छ त्यसका, त्यो करिकुलमभित्र तपाईँको परीक्षा प्रणालीदेखि लिएर हरेक चिजहरू छ।
मान्छेले एक्लैले गर्ने कुरा चाहिँ के हो?
त्यो सबैको जिम्मा त मैले लिन सक्दिनँ, तर मैले टिचिङ मेथोडोलोजीलाई थोरै टिचिङ मेथोडोलोजीमा त्यो एउटा नयाँ इनोभेसन सहितको तपाईँको फिलोसफी कल पार्टलाई मैले जोड्दाखेरि स्टुडेन्ट्सको ह्याप्पिनेसमा 2 टाइम्स वृद्धि भएको मैले फिल गरेको छु।
अब लिडरसिप एक्लैले गर्न सक्ने कुरा के हो? कुनै चाहिँ अरू फ्याक्टरहरूलाई चाहिँ होइन त्यो छोड्दाखेरि पनि लिडरसिप एक्लैले यो कुरा चाहिँ जसरी पनि ऊ एक्लैले पनि गर्न सक्छ भन्ने कुरा के हो?
That is purposeful हुनु पर्यो। मेरो पर्पोज के हो, पर्पोजमा क्ल्यारिटी भयो भने होइन अरू बाँकी चिजहरूलाई पनि समेटेर लैजान सकिन्छ। जब पर्पोजमा डिलेममा हुन्छ त्यस पछाडि जाँदैन। हाम्रो नेसनको स्थिति पनि करिब करिब त्यही लेभलको भयो। नेसनको पर्पोज के हो भन्ने कुरा पनि
अहिले जुन अब यो आर्थिक शिथिलताका कुराहरू, कोभिड पछाडिको कुराहरू, कन्टेक्स्ट, यो जेनजी पछाडिको कुराहरू, अहिलेको चाहिँ अहिले तत्कालको शिक्षा क्षेत्रको चाहिँ यो चाहिँ सिचुएसनलाई यहाँले चाहिँ कमेन्ट गर्नु भन्यो भने के भन्नुहुन्छ? पहिलो टिप्पणी के हुन्छ? अहिले हामी चाहिँ कुन चाहिँ सभ्यताको कुन चाहिँ उसमा छौँ, छेउटुप्पोमा?
अब कस्तो हुन्छ भने कतिपय कुराहरू कमेन्ट गर्दाखेरि त्यसको आधारहरू पनि ठ्याक्क मसँग अब त्यो डेटाहरू भएदेखि सहज हुन्थ्यो होइन।
सब्जेक्टिभ कुरा।
तर मलाई के लाग्छ भने नेपालको कन्टेक्स्टमा सबैले अब कमजोरी भन्ने कुराहरू आफ्नो ठाउँमा छ, तर कमजोर कोही छैन। कुनै पनि नेतृत्व गर्ने पार्टीका भयङ्कर मान्छेहरू हेर्दाखेरि पनि मैले खासै त्यस्तो ठुलो कमजोर छन् भन्ने लाग्दैन। तर मेरो ठम्याइ चाहिँ के हो भने पोलिटिकली इन्स्टाबिलिटी कहाँनिर आयो हामी कहाँ भन्दाखेरि, किनभने धेरै कुराहरू त जब सिस्टम चाहिँ मतलब अनस्टेबल हुन्छ, गभर्मेन्ट अनस्टेबल हुन्छ, गभर्मेन्ट अनस्टेबल किन भयो र हरेक लिडर्सहरू फेलरको डाइरेक्सनतिर जुन देखिनुको रिजन के हो भन्ने कुरामा हामी सायद त्यसमा हाम्रो क्ल्यारिटी आउनुपर्छ जस्तो लाग्छ, त्यहाँनिर आउनुपर्छ जस्तो लाग्छ होइन।
यहाँले बुझेको चाहिँ के हो?
त्यो भने के त भन्दाखेरि अहिले हामी व्यक्ति फेलर भन्यो भने सिस्टम फेलर भएको फिल गरेको छु मैले। सिस्टम फेल भएको के त भन्दाखेरि हाम्रो डेमोक्रेटिक सिस्टममा तपाईँको यो क्याडरवाद भन्छ होइन। क्याडरवाद भन्दा ठ्याक्कै अब तपाईँको भाषामा भन्दाखेरि मलाई पोलराइजेसन एन्ड डिपोलराइजेसन
हजुर,
होइन, पोलराइजेसन र डिपोलराइजेसन। हामी के भएनौँ भन्दाखेरि हामी पिपुल्स बन्न सकेनौँ।
कार्यकर्ता भयो, क्याडर।
म हरेक व्यक्ति कार्यकर्ता भयो र कार्यकर्ताको एगेन्स्टमा नेतृत्वले लिने अलिकति रङ वेहरूलाई पनि हामीले सपोर्ट गर्दै गयौँ होइन। र त्यसैले हरेक मतलब नेपालको कन्टेक्स्टमा सिस्टमिक फेलर भनेको मलाई चाहिँ त्यो लाग्छ होइन। त्यो चिजबाट हामी निस्किन सक्नुपर्छ जस्तो लाग्छ।
अहिलेको अब अर्को खण्डमा कन्टेम्पोरेरी पोलिटिक्स, यो हिजो अस्ति मात्रै यो मादुरोलाई भेनेजुएलाबाट ट्रम्पले उठाएको विषयलाई चाहिँ यहाँले टिप्पणी गर्नु पर्यो भने के भन्नुहुन्छ?
मेरो टिप्पणी छैन त्यो विषयमा,
केही कुनै त होला नि।
कुनै पनि टिप्पणी छैन अहिले, जबसम्म त्यसको डेप्थमा मलाई थाहा हुँदैन हैन।
अहिले
अब दुई चारवटा न्युज मतलब पढ्दैमा त्यसको डेप्थ के हो भन्ने कुरा मलाई थाहा छैन।
यहाँ ठिक हो कि बेठिक हो भन्न त मिल्ला नि त आफ्नो पोइन्ट अफ भ्यू।
ठिक बेठिक पनि मलाई थाहा छैन हैन। संसारमा अब तपाईँको एउटा देश र अर्को देश भन्ने कुराहरू यो अलिकति फरक चिज हो हैन। अब त्यो पिपुल्सको के छ, त्यहाँनिर उसले गरेको गल्तीहरू के छ छैन भन्ने कुराहरूसँग उनीहरूको बिचको कुरा हो।
त्यो उनीहरू बिचको कुरा हो। अनि यो जेनजी अथवा यो जुन खालको मुभमेन्ट देखियो नि नामको, अनि
र अर्को कुरा योसँग जोडेर म के भन्छु भने हाम्रो नेपालले पनि जियोपोलिटिक्समा सायद आफ्नो कदम सही नभएको कारणले गर्दाखेरि नेपाल पछि परेको पनि हुनसक्छ। त्यसैले जियोपोलिटिक्स भन्ने कुरा मेरो स्तर के हो, मैले कतिसम्म गर्न सक्छु र तपाईँको नन अलाइनमेन्ट पोलिसीलाई हामीले कुन लेभलमा हामीले लिएर जान्छौँ भन्ने कुरामा पनि हाम्रो क्ल्यारिटी आउनुपर्छ जस्तो लाग्छ।
यो जुन पछिल्लो समयमा देखिएको मुभमेन्ट आज त 4 महिना भयो, ठ्याक्कै 6 महिना त सरकारले आफूले आफ्नो चाहिँ आयु तोकेको थियो, आज 4 महिनामा छ 23 गते। अनि यो चाहिँ कन्टेक्समाथि टिप्पणी गर्नुभन्दा चाहिँ यहाँले के भन्नुहुन्छ? यो कति जायज नाजायज होइन चाहिँ, अथवा चाहिँ के कुरा ठिक के कुरा बेठिक त होला?
एउटा कुरा त के हो भने सबै नेपालीले, इभन मैले तपाईँले हुनसक्छ, फिल गरिराखेको 30 वर्षसम्मको जुन हाम्रो यो तपाईँको चाहिँ डेमोक्रेटिक सिस्टम पछिको कुरा भनौँ, मा हरेक नेपालीले फिल गरेको, इभन कुनै पनि पार्टी पोलिटिक्समा अलाइन भएर बसेको मान्छेहरूमा पनि फिल भएको कुरा यो जेनेरेसनले सडकमा ल्याउने कोसिस गर्यो। अब त्यो पछाडि के भयो के भएन, के राम्रो के नराम्रो भन्ने कुरामा म गइनँ त्यो पार्टमा हैन। तर के हो भने त्यो बिचको कुरालाई सडकमा नल्याइकन पनि त्यसको समाधान थिएन हैन। त्यो चिज ल्याइयो, ल्याइएपछि अब सरकार विघटन भयो, अर्थात् सरकारै गयो, सभा नै गयो हैन। अब चुनावको मिति तोकेको छ र मेरो विचारमा चाहिँ के हो भने यी सबै कुराहरू भए, कुनै एउटा नेतृत्व गर्ने मान्छेको फेलर होइन। जस्तो अब के अरे कतिपय फेलर होइन, म ओलीको पनि फेलर देख्दिनँ, अर्कोको पनि फेलर देखिनँ, अर्कोको पनि, किनभने सबैले यिनीहरूले मिलिमिली सरकार चलाएको हो यो 30 वर्षसम्मको अवधि होइन।
यो भनेको पर्टिकुलर कसैको फेलियर होइन,
ओली आज फेलर हुनुको रिजन सुरुदेखि नै यही काम भइरहेको थियो, त्यसैले आज एकदमै लास्ट टाइममा ओली भएकोले गर्दाखेरि ओलीलाई फेलर देखियो।
भनेको जो आए पनि हुन्थ्यो,
जो आए पनि हुन्थ्यो, जो आए पनि हुन्थ्यो यहाँ, त्यही हो, हुने त्यही नै थियो।
त्यही हो, हुने हो।
र अर्को सबैभन्दा समस्या के त भन्दाखेरि नेपालमा बारम्बार यस्तो खालको कुराहरू भइरहेछ, तर पनि नेसनल एजेन्डामा अझै पनि कन्सन्ट्रेसन हुन सकेका छैन। यो नेसनको पर्पोज के हो र नेसनले के चाहेको छ भन्ने कुरामा अहिले पनि पोलिटिकल वृत्तमा त्यो चिजहरू छैन। किनभने आफू पावर हत्याउनको लागि सानोतिनो पोलिटिक्समा इङ्गेज हुने, नेसनल पर्पोज चाहिँ त्यहाँ चाहिँ विलय हुने अवस्थाहरू अहिले देखिएको छ। र नयाँ चुनाव आउँदैछ, नयाँ चुनाव अगाडि किनभने यो नेसन सबैको दायित्व बराबर छ यो नेसनको लागि, चाहे त्यो अहिले नयाँ आउने पार्टीको होस्, चाहे त्यो पुरानो पार्टीहरूको होस्, सबैको दायित्व उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले सबै बसेर नेसनल कन्सेन्सस एउटा गरेर अनि राष्ट्रको वास्तवमा के हो त निड आजको, हामीले यो सिस्टममा फेलरको पछाडि के के रिजनहरू छन् त, त्यसको अध्ययन अनुसन्धान गरेर त्यसमा एउटा बेसिक चिजमा यो नेसनलाई यो चिजभन्दा दायाँ बायाँ नहेर्ने, जोसुकै सरकारमा आए पनि भनेर एउटा नेसनल कन्सेन्सस बनाएर चुनावमा हरेकले त्यो आफ्नो एजेन्डा लिएर यदि गएन भने आएको 5 वर्षभित्र आउने नेतृत्वले योभन्दा पनि कडा परिस्थिति भोग्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले नेसनल कन्सेन्ससभन्दा अगाडि यदि चुनाव भयो भने यो राष्ट्र अझ ठुलो द्वन्द्वमा फस्दैछ।
मेजर चाहिँ नेसनल कन्सेन्सस हो।
एक्ज्याक्टली, त्योभन्दा अर्को कुनै पनि छैन, अब त्यसको विकल्पै छैन।
अब
किनभने म एउटा कुरा भन्छु, किनभने कुनै एउटा पार्टीले सरकार बनायो, अब कुनै एउटा पक्षले सरकार बनायो, अहिले चुनाव भयो, सरकार बनायो, अर्को पक्ष पनि कमजोर पक्ष आउँदैन त्यहाँनिर। यदि नेसनको राइटली उसले एड्रेस गर्ने गरी कुनै पोलिसी या कुनै पनि कुराहरू ल्याउने बित्तिकै ल्यायो भने उसलाई सफल हुन अर्कोले दिँदैन, अर्कोले दिँदैन। उसले काम गर्न खोजे पनि उसले दिँदैन। किनभने तपाईँको कन्स्टिट्युसन परिवर्तन गर्नु पर्यो भने त 2/3 चाहियो नि त। 2/3 यहाँ सम्भावना त छैन, सम्भावनै छैन त्यो। किन हाम्रो त्यो जुन यदि कन्स्टिट्युसनलाई हेऱ्यो भने पनि 2/3 कसैले ल्याउन सक्ने सम्भावनै छैन नेपालमा,
अब हजुर।
होइन? त्यसले गर्दाखेरि नेसनलाई फरवार्ड उसमा लैजानको लागि चाहिँ नयाँ नेपालको परिकल्पना गर्ने हो भने चाहिँ तपाईँको नेसनल कन्सेन्ससको विकल्प छँदै छैन, विकल्प कुनै पनि छैन त्यसको।
अब अन्तिममा यहाँले यो सङ्घीयता आएपछि पालिकामा केन्द्रित जुन शिक्षा भयो नि, शिक्षा भएपछि फरक महसुस गरेको कुरा के हो? यो एउटा पोइन्ट चाहिँ अलि राम्रो छ, यो एउटा पोइन्ट चाहिँ अलि झन् यस्तो चाहिँ बिग्रिएर गयो भन्ने कुरा एक एकवटा मेरिट डिमेरिट भनिदिन मिल्ने छ? यो सङ्घीयतामा चाहिँ पालिका सेन्ट्रिक जुन चाहिँ एजुकेसन भयो नि, स्कुलको छ।
अब ठ्याक्कै अब त्यसको गहिरिएर त मैले हेरेको छैन, त्यसको गहिरिएर त मैले हेरेको छैन, तर पनि जुन एडमिनिस्ट्रेटिभ जुन समस्या मतलब स्कुलहरूलाई हुन्थ्यो त्यो समस्या अहिले छैन जस्तो लाग्छ। उनीहरू स्मुथ रन गर्न उनीहरूले पाएको छ र त्यसको देखरेख गर्ने, त्यस पछाडि इभ्यालुएसन गर्ने संयन्त्रहरू करिब करिब त्यहीँ नै आफ्नै वरिपरि भएकोले गर्दाखेरि पहिलेको भन्दा बेटर छ जस्तो लाग्छ मलाई काहीँ न काहीँ। तर अब यसको डेप्थ म गएको छैन।
अन्तिममा मैले सोध्न छुटाएर यहाँले आफैले भन्न खोजेको कुनै राज्य संयन्त्र, सरकार, अदालत केही चिज विषय छ नि होइन, चाहिँ युनिभर्सिटीहरू केही चाहिँ मामला त्यस्तो केही छ?
मैले अघि पनि भनिसकेँ, जस्तो जिस्टमा जस्तो हायर एजुकेसनलाई हामीले त्यो लेभलमा लैजाने हो भने केही रिफर्मको एजेन्डाहरू छन्, होइन? त्यो रिफर्ममा तुरुन्तै लैजानुपर्छ। हामीले यो के अरे तपाईँको फिलोसफी पेडागोजीको विषयहरूलाई खासै हामीले ध्यान दिइराखेका छैनौँ, तर त्यो बिना अब हायर एजुकेसनमा नयाँ मुभमेन्ट असम्भव छ। र अब परिवर्तित अवस्थामा, परिवर्तित अवस्था हो यो भनेको, परिवर्तित अवस्थामा अब राजनीतिक परिवर्तनसँगै नेपालको सम्पूर्ण कुरालाई एड्रेस गर्दै लैजाने हो भने नेसनल कन्सेन्सस असाध्यै महत्त्वपूर्ण छ। हाम्रो फेलरका रिजनहरू धेरै छन्, तर नेसनल कन्सेन्ससले नेसनल पर्पोजमा क्लारिटी ल्याउँछ। यदि त्यो क्लारिटी हुने बित्तिकै सबै संयन्त्रहरूमा त्यसको प्रभाव परिहाल्छ र बेटरमेन्टतिर राज्य जान्छ भन्ने लाग्छ।
यहाँका सङ्कल्पहरू साकार हुन् र चाहिँ यहाँका सङ्कल्पहरूले चाहिँ आम मानिस र नागरिकहरूमा केही कुरा दियोस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you Indraji. अब आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रहलाद कार्की, कान्तिपुर सिटी कलेजका प्रेसिडेन्ट। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।